दर्शकवृन्द नमस्कार। आज नेपाल लकडाउनको पाँचौं दिन। तपाईहरुलाई आज हामी बानेश्वरदेखि नागढुङ्गासम्मको दृश्यहरू तपाईहरुलाई देखाउनेछौँ र बाटोमा के कस्तो भइरहेको छ ती दृश्यहरू तपाईहरुलाई हामी देखाउनेछौँ। त्योभन्दा पहिला अहिले बिहानसम्मको ओल्ड मिटरको रेकर्ड अनुसार हेर्ने हो भने विश्वमा यो कोरोना भाइरसको संक्रमितहरूको संख्या 5,94,344 जना पुगेको थियो। हिजो बिहान संक्रमितको संख्या 5,24,269 मात्र थियो र मृत्युदर हिजोको भन्दा झन बढेको छ। आज 1% बढेको छ। आज बिहानसम्मको रेकर्ड हेर्ने हो भने 27,251 पुगेको छ भने हिजो बिहान 23,944 मात्र थियो। त्यसैगरी निको भएर घर फर्कनेको संख्या 1,32,622 पुगेको छ भने हिजो बिहानसम्म 1,23,364 जना थियो। भने आज सिरियस बिरामीहरू जो आइसोलेसनमा छन् ती 1% बढेको छ। आज सिरियस बिरामीहरू विश्वमा 23,663 जना छन्। नेपालमा पनि हिजो एकजना पोजिटिभ भेटिएको छ। यसको साथै अहिले नेपालमा हिजो बेलुकासम्मको रेकर्ड हेर्ने हो भने 4 जना आइसोलेसनमा भर्ना भइसकेका छन्, पोजिटिभ भेटिएको छ, सङ्क्रमित भेटिसकेको छ। त्यसैले सम्पूर्ण नेपालीहरूलाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस्, घर बाहिर ननिक्लिनुको लागि हार्दिक अनुरोध पनि गर्दछौँ। हामी बानेश्वरबाट शहीद गेट हुँदै कलङ्की हुँदै हामी तीन थानासम्म पुग्दा, तीन थाना हुँदै थानकोटसम्म पुग्दाखेरि बाटोमा सयौंको सङ्ख्यामा नेपालीहरू र भारतीयहरू हिँडेरै थानकोट जाँदै गरेको दृश्य हामीले देख्यौँ। सयौंको सङ्ख्यामा यसरी असुरक्षित साथ हिँडेर तिनीहरू आफ्नो गन्तव्यतिर लागिरहेको दृश्य देख्दाखेरि उनीहरू कसरी पुग्छन् त घर? कोही रौतहट, कोही रक्सौलको, कोही वीरगन्जको व्यक्तिहरू हामीले बाटोमा भेट्यौँ। तिनीहरू हिँड्दै थानकोटसम्म पुगेर थानकोटबाट यदि ट्रक भेट्यो भने ट्रकमा घर जानको लागि तिनीहरू गइरहेको भन्ने हामीले समाचार पायौँ। सयौँको सङ्ख्यामा यसरी हिँडेर गइरहेको दृश्य साह्रै नै नमज्जाको थियो। तर पनि तिनीहरूको बाध्यता थियो, तिनीहरू जानै थियो, त्यसैले गए। बाटोमा हेर्दाखेरि प्राय रोडहरू सुनसान थिए, केही अति आवश्यक गाडीहरू मात्र चलेको थियो, केही दुधका, पानीका अति आवश्यक गाडीहरू, पुलिसको, आर्मीको गाडीहरू मात्रै चढेको थियो। र उता भारतबाट विभिन्न खाद्यान्नको सामानहरू बोकेर आएका ट्रकहरू देखिन्थे। हामी थानकोट पुग्नै लाग्दा बाटो सुनसान थिए प्राय। हामी जब थानकोट पुग्यौँ, थानकोटमा हामीले त्यहाँ एउटा हेल्थ डेस्क पनि देख्यौँ, जुन हेल्थ डेस्कमा त्यहाँ रहेका कर्मचारीहरूले सामान लिएर आएका व्यक्तिहरू, ड्राइभरहरू र अन्य व्यक्तिहरूलाई उनीहरूको ज्वरो नाप्ने गरेको र त्यहाँ रेकर्ड गरेर उनीहरूलाई पठाइरहेको दृश्य हामीले देखिरहेका थियौँ। यसरी हामीले थानकोटसम्मको यात्रा गर्दाखेरि प्राय रोड सुनसान देख्यौँ।
मानिसहरू घर बाहिर निस्केको छैन। उनीहरू घरभित्रै बसेर यो लकडाउनलाई हेल्प गरिरहेको छ। त्यो हेल्थ डेस्कमा चाहिँ दुई तिनजना कर्मचारीहरू छन् जसले चाहिँ ज्वरो नापेर उनीहरू को अवस्था कस्तो छ भन्ने हेरिरहेका छन् भने जहाँ पुलिस र आर्मीका एकजना व्यक्तिले पनि कुन कति गाडी आए, के लिएर आइरहेको छ, कहाँबाट आएको त्यो रेकर्डहरू राखिरहेको दृश्य हामीले त्यहाँ देख्यौँ। दर्शकवृन्द, तपाईँहरू सुरक्षित रहनुहोस्। विश्वमा नै महामारीको रूपमा फैलिरहेको छ यो कोरोना भाइरस। तपाईँ एकजनालाई सर्यो भने तपाईँको परिवार, तपाईँको गाउँ, तपाईँको समाज सबैले सर्न सक्छ। त्यसैले तपाईँ होसियार रहनुहोस् र अरूलाई पनि होसियार बनाउनुहोस्।
यो स्वास्थ्य सहायता कक्ष यहाँ राख्नुभएको छ नागढुङ्गामा, यसको उद्देश्य के हो?
हजुर। यसको उद्देश्य चाहिँ कोरोना लागेको मान्छेको प्रथम चाहिँ ज्वरो आउन सक्छ, ज्वरो चाहिँ छ कि छैन भन्ने चेक गर्न लागि राखेको। यो चाहिँ नगरपालिकाद्वारा सञ्चालन गरिएको छ। आफ्नो चाहिँ बाढ स्वास्थ्य चौकीले चाहिँ अहिले जिम्मा लिएको छ।
ए भनेपछि यो 24 घन्टा हो कि डेमा मात्रै हो कि?
होइन, हाम्रो चाहिँ अहिले के भइरहेको छ भने कोही अस्तिसम्म चाहिँ 24 सय घन्टा सञ्चालन गरेको थियो, अहिले चाहिँ 10-5 गरिरहेको छ। शनिबार पनि 10-5 गरिरहेको छ।
10 बजीदेखि 5 बजी।
हजुर
तपाईँहरूले ज्वरो मात्रै नाप्ने हो?
हजुर, ज्वरो मात्रै नाप्ने, ज्वरो आएको छ कोही छ भने चाहिँ हामी नम्बर राखेर उनीहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याउने व्यवस्था।
कहाँबाट आउनुभएको? सिफल।
शीतल बस्ती।
कहाँ जाँदै हुनुहुन्छ?
रौतहट।
अनि रौतहट हिँडेर पुगिन्छ त?
होइन, भन्छ ट्रक पाउँछ यहाँ नागढुङ्गा, उताबाट भन्नुभयो।
ए नागढुङ्गाबाट ट्रक पाउँछ भनेर यहाँसम्म हिँडेर आएको।
हजुर।
यहाँ के काम गर्नुहुन्छ काठमाडौँमा?
लेबर।
लेबर काम गर्नुहुन्छ। कति घन्टा भयो हिँड्नुभएको?
सम्म।
हिँड्नुभएको कति घन्टा भयो?
1 बजे, 1 बजे।
1 बजे।